केन्द्रमा काठमाडौँमा सहकारी पीडितको निम्ति आन्दोलन गरिरहनुहुने, कुटाई खानुहुने कुशलव केसीज्यू र हाम्रो आजको प्रमुख अतिथिको रूपमा हुन्छ पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू। आज उहाँको अगाडि हामी बस्न पाउँदा अलिकति हामीले सौभाग्य अनुभव गरेका छौँ, आभास गरेका छौँ। र आज हाम्रो ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ता विद्वान पनि आउनुहुन्छ भन्ने सुनेको थिएँ। उहाँ आज आउनु भएको छैन। उहाँलाई अलिकति एउटा कानुन सम्बन्धी प्रश्न सोध्नुपर्ने थियो र यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सहकारी पीडितहरू सम्पूर्णलाई म राजेश खिम्दुङको हार्दिक अभिवादन। आज यो देशमा भ्रष्टाचारै भ्रष्टाचार छ, लुटतन्त्र छ, अन्याय अत्याचार र दमन मात्रै छ। अब त्यसको विरुद्धमा तपाई हामी बोल्नै पर्छ भनेर हामीले धरानमा पनि केही आवाजहरू उठाइरहेका छौँ। र अब हामीले के बुझ्नुपर्छ भने जुन पनि यो जति पनि सहकारी पीडितको पैसा कसले पैसा फिर्ता गराउने जिम्मेवारी को भन्दाखेरि सरकार नै हो। यदि यो सरकारले जनताको जनधनको रक्षा गर्न सक्दैन भने उसलाई कुर्सीमा बसिरहन पनि नैतिकताले दिँदैन। यदि उसले कुर्सी छोड्नुपर्छ, जनताको धनको रक्षा गर्ने उसको कर्तव्य हो। यदि जनतालाई ढाँटेर लुटेर खा भनेर छोडिदिन्छ भने अब जनताले यिनीहरूलाई श्रीलङ्कामा जस्तो जनताले पानीमा चोबल्दा यिनीहरूलाई निकाल्नुपर्छ। त्यसको लागि तपाईहरू सबै तयार हुनुहोस्, किनभने आज हामी जनताहरू सिधा सादा भयौँ, इमान्दार भयौँ, सहेर बसेको कारणले आज हामीलाई लुट्दै खाइरहेको रहेछ। 2052 सालदेखि हामीलाई लुट्दै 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 आएको। यदि हिजो 60-70 सालमा पनि बोल्न सकेको भए हामीलाई यसरी लुटेर खान सक्दैन थियो। 80-81 सालमा पनि हामीले, अहिले यो 21औं शताब्दीमा पनि हामीलाई लुटेर खाइरहेको छ। एउटा चिजबाट मात्रै होइन, सयौं चिजबाट 95% भन्दा धेरै चिजहरूबाट तपाईँ हामीलाई लुटेर खाइरहेको छ। अब यसको विरुद्धमा तपाईँ हामी एकजुट हुनैपर्छ भनेर म अनुरोध गर्दछु। र अलिकति म ऐन कानुन संविधानको विषयमा बोल्न गइरहेको छु। सहकारीको पैसा कसरी फिर्ता हुन्छ त? संविधानले स्थानीय सरकारलाई 22वटा चिजमा चाहिँ कानुन बनाउने अधिकार दिएको छ। त्यो मध्ये एउटा सहकारी परेको छ। सहकारीको ऐन कानुन बनाउने अधिकार भनेको स्थानीय सरकारलाई छ। स्थानीय सरकारको प्रमुख जिम्मेवारी हो र 2072 को संविधानले त्यो दिएको छ। र खण्ड ख भनेर धरान स्थानीय सरकारले एउटा सहकारी ऐन भनेर चाहिँ निकालेको छ, जो 2075 साल वैशाख 26 गते त पारित भएको छ कार्यपालिका बैठकबाट। त्यो जुन स्थानीय ऐन जुन राजपत्रमा के भनेको छ भने सहकारीको पैसा फिर्ता गराउन सक्ने, समस्याग्रस्त घोषणा गरी छानबिन गरी सम्पत्ति व्यवस्थापन गरेर जनताको पैसा फिर्ता गराउन सक्ने भनेको छ। तर त्यही ऐन कानुन मैले नगरपालिकामा माग्नु गए, तर त्यहाँ हामीलाई दिएन, लुकाएर राखेको छ, छैन भनेको छ। किन भन्दाखेरि स्थानीय सरकारलाई पनि अब तपाईँ हामीले दबाब दिन आवश्यक छ। र एउटा कुरा म के भन्न चाहे भने अहिले हाम्रो कुशलव केसी सरहरूले केन्द्रमा काम गरिरहेको छ। यदि केन्द्र सरकारले चाह्यो भने आजको भोलि किन भन्दाखेरि प्रहरी प्रशासन उनीहरूको हातमा, अदालत उनीहरूको हातमा, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार उनीहरूको हातमा छ। तर उनीहरूले चाहेन भने अब के गर्ने त? धराने जनताले जिताएर पठाएको छ 20वटा वडा अध्यक्ष, एकजना उपमेयर, एकजना मेयर। उनीहरूले यो पैसा फिर्ता गराउनको निम्ति केन्द्र सरकारलाई सोधिराख्नुपर्ने आवश्यक छैन। त्यो जिम्मेवारी केन्द्र सरकारले कानुनमा, संविधानमा दिएको छ। त्यो कारणले त्यो प्रति तपाईँ हामीले एउटा दबाब दिनुपर्ने हुन्छ। र यसमा चाहिँ मैले एउटा अनुरोध गरेँ, धरानमा समस्याग्रस्त घोषणा गर्नै पर्छ, नगरेसम्म हाम्रो पैसा फिर्ता हुँदैन। र यसको निम्ति भोलि म के अनुरोध गर्छु भने आज हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालको नेतृत्वमा भोलि स्थानीय सरकार प्रमुखलाई गएर हामीले दबाब दिनुपर्छ, हो कि होइन भन्नुहोस्? र त्यो कारणले गर्दाखेरि अब तपाईँ हामीले त्यसको लागि उ गर्नुपर्छ। र मैले एउटा अनुरोध गरेँ अन्तिम, यहाँ समय भइसक्यो भनेर मलाई पटक पटक आइसकेको छ। र मैले एउटा अनुरोध गरेँ, ब्याङ्कसँग मिलेर यी नेपाली जनताहरूलाई सहकारले लुटेको छ। अलिकति म स्पष्टसँग बताउन चाहन्छु। र ब्याङ्कले कसैले पनि लोन दिँदैछ भने, एउटा सानो उदाहरण, राजेश खिमदुङलाई ब्याङ्कले लोन दिँदैछ भने के को लागि लिँदैछ त? यसको कति आय स्रोत छ त? यसको कति सम्पत्ति छ त? स्थानीय सरकारले अनुमति दियो कि दिएन? स्थानीय सरकारले सिफारिस दियो कि दिएन? त्यसको आधारमा मात्रै ब्याङ्कले पैसा दिन पाउँछ। एउटा उदाहरणको लागि बाह्र जुन सहकारी छ, बाह्र सहकारीको आफ्नै सम्पत्ति, जनताकै सम्पत्ति 14-14 अरब छ भने ब्याङ्कबाट उसले लोन लिइराख्नुपर्ने आवश्यक छ? उसको लगानी गर्ने ठाउँ कहाँ छ र ब्याङ्कले पैसा दियो? त्यो कागजी रूपमा फर्जी बनाएको हुनाले ब्याङ्कले एक रुपियाँ पनि पैसा पाउँदैन। त्यसको निम्ति केन्द्रमा रहेका हाम्रा कुशल केसीहरूलाई अनुरोध गर्छु, ब्याङ्कले एक रुपियाँ पनि पैसा पाउनेवाला छैन। र एउटा मलाई शङ्काको विषय छ, एउटा अन्तिम मैले राखेँ, मैले एउटा अलिकति पहिलेबाट भन्दै आएको र जन सहकारी पीडितहरू चाहिँ स्पष्ट हुनुपर्छ। र यसमा चाहिँ अन्तिम मैले राखेँ एउटा प्रश्न हाम्रो वरिष्ठ अधिवक्तालाई सोधौँ भनेको थिएँ। र काठमाडौँको रिपोर्टर्स क्लबमा ठुला ठुला विद्वानहरू बोलिरहेका हुन्छन्, त्यहाँ के भनिराखेको छ भने सहकारीको पैसा फिर्ता गर्ने कानुनै बनेको रहेनछ, जनतालाई लुटेर खाइरहेको छ भनेर चाहिँ त्यो किसिमको कुराहरू गरिराख्नु भएको थियो। म के भन्छु भने जुन सहकारीको ऐन केन्द्रको हेरेर त्यसमा पैसा फिर्ता गराउने छैन, तर स्थानीय सरकारले अधिकार दिएकोहरूले त्यहाँका कार्यविधि र स्थानीय सरकारले बनाएको कानुनमा पैसा फिर्ता गराउने त्यहाँ कानुन छ। अनि केन्द्रको हेरेर जनतालाई सहकारीको पैसा फिर्ता गराउने कानुन नै छैन भनेर भ्रम पार्ने, त्यो कारणले गर्दाखेरि अब तपाईँ हामी सचेत हुनुपर्छ। र मैले कहीँ कहीँबाट एउटा सुनिरहेको थिएँ, अब केन्द्र सरकारले चाहिँ पैसा फिर्ता गर्ने ऐन कानुन बनाउनु पर्छ भन्ने, र ऐन कानुन केन्द्र सरकारले स्थानीय सरकारलाई जिम्मेवारी दिइसकेपछि केन्द्र सरकारले यदि ऐन कानुन बनायो भने त्यो ब्याङ्क जस्तै हुने भयो फेरि। किन भन्दाखेरि हामीले अब किन स्थानीय सरकारमा गइरहेका छौँ भन्दाखेरि नि, हामी स्थानीय सरकारमा किन गरेका छौँ भने जिम्मेवार निकाय स्थानीय सरकार छ। यदि यो स्थानीय सरकारले जुन फिर्ता गर्ने अधिकार केन्द्रले लियो भने फेरि हामीले सानो तिनो पैसा माग्नु पर्यो भने पनि 50, 100, 5000, 10,000 लिनु पर्यो भने पनि हामी सिंहदरबार आउन सक्दैनौँ। त्यही कारणले अब हामीले चाहिँ म के भन्छु भने यो केन्द्रमा आन्दोलन गरिरहेका त्यो कानुन सम्बन्धी चाहिँ तपाईहरूले अलिकति विचार गरिदिनु हुनको निम्ति अनुरोध गर्दै म।